गहिरो सागर जस्तै नदी तरसे यूं मुलाकात हो गई, फिर क्या हुआ ये न पूछो, कुछ ऐसी बात हो गई। चंदा तुझे हो देखने को निकला करता है।
हेलो नमस्कार, स्वागत छ फेरि पनि तपाईँहरूलाई युट्युब च्यानलमा। र गरम निकै छ, आज 2 दिन भयो घाम लागेको होइन। हामी चाहिँ एकछिन आफ्टरनुन सेसन चाहिँ बाहिर जाँदैछौँ र म, मेरो भाइ अनि यहाँ मेरो श्रीमती पनि हुनुहुन्छ।
The Mew God. The mewing god is here.
नमस्ते त भनिदेऊ न हाम्रो भ्युअर्सलाई।
नमस्ते।
एउटा सानो छोटो भ्लग बनाउँदैछौँ र हामी एक जग्गा जाँदैछौँ। कहाँ जाँदैछौँ तपाईँहरूलाई अहिले म देखाउनेछु र स्टे ट्युन विथ कपिल गुरुङको प्रयास। तलबाट गाडी जान्दैन कि है,
होइन होला हौ, यिनीहरू टुरिस्टहरू यताबाट आएको, तक्दाह जाने टुरिस्टहरू।
देउराली आइसक्यौँ। घरबाट अघि छिटै हिँडेको हिँड्नु चाहिँ होइन, र घरबाट चाहिँ भ्लग स्टार्ट गरिनँ किनभने लामो हुन्छ भनेर। यो चाहिँ हाम्रो टिस्टा भ्यालीको एकदमै तल हाइवेदेखि अलिकति माथि रहेको देउराली फरेस्ट भिलेज हो।
त्यहाँ मकै सुक्नु सकेछ।
मकै सुकिसकेछ, यता गरम हो नि त हौ। गाडी पनि झन्डै कति 8-9 दिन बादमा चलाएर होला। यता पनि ब्रेक गराइरहेको छ, उता पनि ब्रेक गराइरहेको छ, गाडी राखेकोले गर्दा। र तल टिस्टा नेसनल हाइवेको त अब तपाईँलाई थाहै छ, बाटोको अवस्था ठिक छैन।
सिधै बिच भनेको आउँछ नि होइन?
र हामी चाहिँ अब मोटामोटी हाइवे 10 झरिसकेको छौँ, 27 माइल
बाटो भन्दैछ त, कतिवटा गाडीहरू
कुट्दैछ कता गएको बाङ्गे भेट
सुमेरा हाम्रो बाँकी क्या हो?
ठिकै छ। अघि क्यामेराले खिचेको हुँदो रहेछ है। ल हाइवे आइपुग्यो हामी नेसनल हाइवे 10मा र अब जाँदैछौँ गन्तव्य स्थानमा र हेर्दै गर्नु होला। हामी चाहिँ आइपुग्यौँ अहिले रम्बी बजार। यहाँनिर के के किन्नु गएको छ श्रीमती चाहिँ। यो चाहिँ तपाईँको बिरिक डाँडा हो होइन। र यहाँबाट चाहिँ हामी अब उकालो लाग्दैछौँ र हामी जानुपर्ने चाहिँ यता हो। हेर्नुहोस् अहिले म त हाइवे 10 माथि भएको घरमा चाहिँ हामी जाने। यो घर चाहिँ कसको भन्दा सानो मन्दिर पनि रहेछ। ओइ ओइ, को हो यो? को भन्दा को खै छे गर्दैनस्? धेरै यसले छे नगर त भर्खर उठेको। अँ को छ हौ यहाँ कहाँ? घरको मान्छे त्यहीँ पनि निस्क्यो त अन्त,
यहाँ छ, यहाँ छु। दिपिका पो भनेछ है।
घरको मान्छे त्यहीँ पनि निस्क्यो त अन्त।
ल छे।
ल ल ठुलो ठुलो हुनु, अझै बढे बढे हुनु, अरू बढे बढे हुनु के?
भालु टुटेको लप्सी सुतिरहेको छ।
ओइ अरे
को यहाँ पल्टिरहेको छ।
को पल्टिरहेछ? अप्ठ्यारो भएन हात्तीलाई?
होस् छोडिदिनु।
तिनजना नुहाइधुवाइ गरेर सुतेको र आफू आफै।
होइन एउटै ट्याङ्कको देख्छ त अन्त उयो
मुसा र चित्ता हो यो।
चिता पनि एउटै ऱ्याङ्क भएछ।
आफू आफै नुहाइ आफै आफै सुतेको।
हिजो त उहीलाई पनि देखेको थिएँ तपाईँ, मैले तँहरू बसिरहेको थिएँ बोलाउनु नि।
कहाँ तल सुनिनँ नि, ट्याङ्क बनाइदिनु न।
क्या त आर्ट गरेको रहेछ नि।
चिसै।
ट्याङ्क खाएर ह्याङ भयो भने है। के छ अरे? ओ के फलेको यो? हाँ भाइ
दादा पानी।
कहाँ खानु?
होइन,
के फलेको भन्दै यो?
ए चिकु
चिकु
ए चिकुको बोट ए यस्तो हुँदो रहेछ
अस्ति ल्याएको थियो नि।
उयो भर्खर टिपिरहेको छु, नजिक पकाउँछ।
है।
खानुहुन्छ यो?
हुन्छ त।
कस्तो हुन्छ?
त्यो अस्तिको राम्रो उयो।
र अहिले चाहिँ म यहाँ बिरिकमा छु। बिरिकमा चाहिँ हाम्रो पप्पु भाइको घर, पप्पु भाइको घरमा हामी आएका छौँ। यहाँ तल त हाइवे, ऊ तल को आयो भने एकदम खुसी भइरहेछ। र हाम्रो भाइजान चाहिँ अब सिलगढीबाट आएको अरे है, सिलगढीबाट आएको अरे हाम्रो भाइजान
सिलगढी गरमबाट आइपुग्यो।
है।
आज नानीहरूलाई मिठाई दिनु केही छैन।
आज नानीलाई बेसी राख्यो नि त यहाँ।
त्यही त फ्याँकाएर फ्याँक्छ नि।
जाने होइन माथि पट्टु पानी खाने।
माथि तल जाउँ भनेको,
सिँढी कत्रो अग्लो रहेछ अन्त।
ठुल्ठुलो राखेको होला नि त,
ओन्ली 2 रुम
सेम सेम होला नि त।
कसले गर्छ यहाँ चाहिँ?
भाइजान होला। अम्बो गाडी घुमाउँदो रहेछ फेरि। खै छोड त,
ए यहाँबाट खोल्नु जस्तो गाडी
भाइजानको होला यो फेरि। अब होइन भाइजानको
यहाँबाट चाहिँ हाइवे,
यो भाइजानको होला यो सबै।
यहाँ चाहिँ हाइवे। र आज चाहिँ पप्पु भाइको घरमा
आफै पाहुना आफै उयो भाइछ।
सलाद बनिन्छ। आफै पाहुना आफै भान्से,
मैले आफै बनाएको,
पाहुना बोलायो, पाहुनाको पेटमा यहाँ खलखल पेसी गई।
पेसिना पेसिना।
यहाँ मैले बनाएँ।
के बनाइदिएको त हातमा?
चिकन कबाब।
यहाँ घरको मान्छे चाहिँ हेर्दै बस्ने मात्रै हो क्या ओए। त्यही त अन्त साँच्ची नै हामीलाई त बेलुकाको डिनर तयार गर्नु बोलाएको छ तपाईँ।
डिनर यहाँ छ नि बेलुकाको बेलबस्त।
त्यो त होइन नि, अब त्यो बेलुकाको बन्दोबस्त हो। चामल पनि भिजाइराख्नु। चिकन फ्राई भइसकेको छ, बनिँदैछ आज हाम्रो
लु यो कसरी हाल्ने अब?
पप्पुको बर्थडे चाहिँ धमाधम हुने भयो आज है।
पप्पु भाइको घरमा।
धेरै बढ्यो लु।
फिस पनि
पप्पुको बर्थडे चाहिँ अब राम्रो भयो।
खतरै छ।
ह्याप्पी भन्छ दामी भयो।
बर्थडे सङ पनि गाउनु पऱ्यो होइन। अब त्यो भित्र रिचार्ज पनि चार्ज पनि हुँदैछ होइन। हाम्रो आजको डिनरको लागि मोटामोटी रेडी भइसकेको छ।
अलमोस्ट रेडी है।
र यो चाहिँ अब बेलुकाको लागि यसो हल्का फुल्का। र हामी केही रमाइलो गर्नेछौँ आज भाइ अनि बहिनीको घरमा होइन। र धेरै वर्षको बादमा यसरी जमघट हुने मौका मिलेको छ र यो मौकालाई चाहिँ एकदम एकदम खुसीको साथ हामी मनाउन लागिरहेका छौँ।
मौका बनाउनु पर्छ है।
र हामी एक दुईवटा गीत पनि गाउँछौँ। र हाम्रो जोडी त अब तपाईँहरूलाई थाहै छ, हाम्रो जोडी त एज अलवेज होइन, दिउँ होइन एउटा हो।
गहिरो गहिरो सागर जस्तै, गहिरो गहिरो सागर जस्तै हाम्रो माया यस्तै हुन्छ र। अटल पहाड जस्तै। जन्म जन्म जिउन सँगै, जन्म जन्म जिउन सँगै, ढाकेर
दामी।
ढाकेर
र आज चाहिँ हाम्रो भाइ पप्पुको घरमा जुन एउटा गेट टुगेदर थियो होइन, हामीले सकेका छौँ। र अन्त सुमन भाइ पनि हामीसँग जोडिनु भएको छ। र सबैजना अब यो अन्तिम हाम्रो डिनर हुँदैछ।
हाल्ला यो हाल्ला।
ओ मणि बहिनी डिनर गर न, सबैले खाइसक्यो।
हुन्छ हुन्छ दा, तपाईँ गर्नु न।
र अब हामी चाहिँ यो खानासाना खाएर सुई ट्याप लाउँछौँ र अरू चाहिँ हामी यहाँ बसेर के के गर्छ गर्छ हामीलाई थाहा छैन।
लु लु लु, तपाईँ जानु, म गरिदिन्छु, म भिडियो गर्छु।
के गर्नु छ र? होस्, किन गर्नु भिडियो होस्, अब यो अन्तिम हो, पर्दैन।
तपाईँको पनि अनुहार आउनु पऱ्यो नि त खाएको।
म यहीँ छु भन्ने सबैलाई थाहा छ नि त। बहिनी मजाले खाए।
बोरिङ हुन्छ।